अर्जुन दासलाई बाँधेर तिनै टाउको काटेर कस्तो घटना भयो होला?
जिउँदो मान्छेलाई बाग्रो काटेर हत्या गरिएको छ, तर हिन्दू धर्मको परम्परा अनुसारले यो मान्छेले अन्त्येष्टि गर्न पाउनुपर्छ भन्ने प्रसङ्ग आए, तर जिउँदो मान्छेलाई गाई र राङ्गा बोका जसरी काटेको छ, तर यो अपराधीहरूले सजाय पाउनुपर्छ भन्ने प्रतिक्रिया आएन। आदरणीय जनसमुदाय, हामीले कम्मर कसेर हातमा हात, हातमा हात, काँधमा काँध लिएर अब हामी बस्ने होइनौँ, हामीहरू जागिसकेका छौँ। यति मात्र होइन, साथीहरूले के भन्नुभएको छ भने हजुरको आज एउटा चाहिँ अर्जुन दास भूपेन्द्र परिवार हत्या हुँदा यहाँका शासकहरू, यहाँका गुण्डाका संरक्षकहरू चुप पनि बोलिरहेका छैनन्। आदरणीय जनसमुदाय, यो देशमा गणतन्त्र ल्याउने तपाईँ शासकहरूको हात होइन, हामी जस्ता मजदुरहरूले गणतन्त्र ल्याएका हौँ। यो देशमा अब यस्ता किसिमका हत्या हिंसाको विरोधमा पनि हामीहरू जस्ता मजदुरहरूले आफ्नो ज्यानको बाजी लगाएर यस्ता गुण्डा र यस्ता भरौटे र यस्ता चाहिँ तस्करहरूलाई साई लगाउने हामी प्रतिबद्धता व्यक्त गर्छौँ। यति मात्र होइन आदरणीय जनसमुदाय, आज दलितको छोराछोरीको कारणले गर्दा यो जातीय मुद्दा होइन, हामी जातीय मुद्दा भन्न चाहँदैनौँ, यो चाहिँ विभेदको मुद्दा होइन, हामी यो विभेदको मुद्दा भन्न चाहँदैनौँ। तर मरिसकेपछि अर्जुन दास डोमाइयो भन्ने थाहा पाइसकेपछि यहाँका दाजुभाइहरूले त्यति चासो नदिएको अवस्था प्रष्ट देखिएको छ।
जनताको हालत, त्यो आन्दोलनको हालत, त्यो प्रेसरको हालत भोलि के होला? यहाँ आज दलित समुदायको घटना भएछ। यो समुदाय मात्र होइन, यहाँ आम नेपाली नागरिकको आफ्नो जिउ ज्यानको ग्यारेन्टी छैन। त्यस्तो अवस्थामा हामी दुःखपूर्ण यस्ता कुराहरू बोल्नुपर्ने यो दुःखको बेलामा हामीले प्रशासन, यहाँका व्यापारी वर्ग, यहाँका समुदाय, हरेक समुदायले यसमा हातेमालो गरेर जानुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। तर राज्यले दमन गर्ने प्रयास गर्यो भने यसलाई भोलिको दिनमा कुनै अर्को घटना दुर्घटना आयो भने त्यो स्वयं राज्यको जिम्मेवारी हुनेछ।
अपराधीहरू कसैका भाइ छोरा होलान् या कतिपय साथीहरूलाई त एकदमै उकुस मुकुस भइसकेको छ। मेरो छोरो त्यो भित्रै मुछिएको छ, मेरो भाइ त्यो भित्रै मुछिएको छ, मैले भाइलाई बचाउने हो कि अब चाहिँ यहाँ अधिकार कर्मीहरूको पछाडि पछाडि गएर चाहिँ न्याय दिलाउने हो भन्ने कुराहरूमा चाहिँ तपाईँहरू एउटै कुरामा विश्वस्त हुनुहोस्, अधिकारको लागि लड्नुहोस्, न्याय अर्जुन दासलाई न्याय दिलाउनको लागि लाग्नुहोस्। आज अर्जुन दासको हत्या गर्ने ती तपाईँका छोरा भाइहरूले भोलि तपाईँको हत्या नगर्ला भन्न सकिँदैन। त्यसैले हत्यारा कोही आफ्नो हुँदैन। त्यसैले त्यो हत्यारालाई चाहिँ कारवाही गर्नको लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्रमा चाहिँ सहयोग गरौँ र त्यो जसरी हुन्छ कानुनी कटघेरामा चाहिँ ती हत्यारालाई उभ्याउनु पर्छ भन्ने हाम्रो अनुरोध पनि छ। र हामीले 8 बुँदे माग राखेको छ सङ्घर्ष समितिले, जसमा 6वटा मागहरू हिजोको वार्तामा चाहिँ सम्बोधन गरिएका छन्।
यो एक वर्षमा यसलाई पास गर्न सकिन्छ, यसलाई विस्थापित गर्न सकिन्छ यो हत्या हिंसालाई। तपाईँहरूले बुझ्नु पर्यो, किनभने जब मान्छेले रक्सी खान्छ, जब मान्छे जडिया हुन्छ, जब मान्छे ड्रङ्कर हुन्छ, जब टेप खान्छ, जब ड्रग्स खान्छ, जब ब्राउन सुगर खान्छ, अनि यस्ता खालका आपराधिक घटनाहरू समाजमा घटिरहन्छन्। किनभने यो वर्तमान बहुदलीय व्यवस्थाको, वर्तमान सिस्टमको यो राम्रो राम्रो पिलर हो। यो ड्रग्स भनेको राम्रो पिलर हो, रक्सी भनेको राम्रो पिलर हो। जो नौकरशाह दलाल पुँजीपति वर्गलाई र नौकरशाही दलाल पुँजीपति वर्गलाई सत्ता सञ्चालन गर्न सजिलो पर्छ। त्यसकारण उहाँहरूले रक्सीकी ऐसनी, रक्सीकी बैसनी, रक्सीकै करो आधार, ड्रग्सकी ऐसनी, ड्रग्सकी बैसनी, ड्रग्सकै करो आधार यदि राज्यले बनाउँछ भने, राज्य जानी जानी त्यो हिसाबमा जान्छ भने अनि यहाँ हत्या हिंसा नभएर के हुन्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कुन पार्टीमा लाग्नुभयो त महिला दिदीबहिनीहरू? तपाईँ कङ्ग्रेसको महिला हो भने यो विषयमा कङ्ग्रेस पार्टी गम्भीर छ कि छैन? तपाईँहरू एमालेको महिला सङ्गठनमा लाग्नु भएको छ भने महिला सङ्गठन तपाईँहरूको पार्टी एमाले यो विषयमा गम्भीर छ कि छैन? यसलाई विस्थापित गर्न तयार छ कि छैन? तयार छ भने उसको निम्ति के हो? के हो? पास गर्नु पर्यो, संसदबाट पास गर्नु पर्यो। जनताका समस्याहरू, बलात्कार भएकी छन् महिलाहरू, हत्या हिंसा भएको छ। आज
घाँटी रेटेर मरिएको हाम्रो अर्जुन दासको बैतडी तरिरहेको छ, बैतडी तरेको छ। कति भइरहेको छ प्रत्येक दिन। गत वर्षको लकडाउनदेखि आजसम्म 35 जना मान्छेहरू को बलात्कार गरेर हत्या भइरहेको छ। कतिजना चाहियो हामीलाई? कहिलेसम्म यो भइरहेको छ? अनि तपाईँ अझ पनि हामी म यहाँ केही साथीहरू अन्यथा नलागोस्, अन्यथा नलागोस्, यहाँ हामी भाषण गर्ने हामीलाई रहर होइन। ठ्याक्कै भन्नुभयो भने मलाई भाषण गर्ने रहर छैन। यहाँ हरेक पल्ट हरेक दिन हाम्रा भाइ, हाम्रा दाई, हाम्रा चेलीबेटी, हामी अधिकार कर्मीहरू, हामी यो केही गर्छु भन्ने अगुवाहरू साँझ बिहान निस्क्यो भने साँझ हामी सुरक्षित फर्किन्छौँ कि फर्किनौँ भन्ने हामीलाई सोच्नुपर्ने बाध्य बनाउने यो निकम्मा सरकारलाई फेरि पनि बधाई दिन चाहन्छु। तिमीहरूले जुन देशको नाम रोशन गरेको खण्डमा हामी बधाई पनि दिन चाहन्छु आदरणीय दर्शकभाइहरूलाई।
प्रमुख दलहरू यहाँ हुनुहुन्छ, तपाईँ नेकपा एमाले माओवादी, म उहाँहरूलाई दोष दिन चाहन्छु। नेपाली जनताले चाहेको यो सरकार होइन, तर प्रमुख दल नेकपा माओवादी एमालेका झोले मोले यो त चाहेको होलान्, जसले आफ्नो कमाइ खाने भाँडो बनाएको छ त्यसले चाहेको होला, तर यो नेपाली जनतालाई यो सरकार चाहेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र अन्तमा मैले सुनेको थिएँ, म नेपाल प्रहरी यही हुनुहुन्छ, मेरो आवाज प्रवक्ता डेस्पी वेदप्रकाश जोशीलाई पुर्याइदिनुहोस्। प्रवक्ता डेस्पी वेदप्रकाश जोशीले के भन्नुभएको छ? पत्रकारले कलम नचलाओस्, कारवाही गर्छु अरे। म पत्रकारप्रति जुन वेदप्रकाश जोशीले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, त्यसको प्रति मेरो पार्टी राप्रपा र म घोर आपत्ति जनाउँदछु। किन भन्दा मुनिका साईको हत्या भएको छ, हत्या नभएपछि ऊ पत्रकारले पुष्टि गर्नु छ गलत हो। टाउको छिन्टाएको छ, अर्जुन दासको टाउको घाँटी अलग बनाएर चाहिँ छिन्काएको छ। पत्रकारले त्यो मान्छे मरेको छ भन्दाखेरि तपाईँ कलम नचलाउनुहोस्, तपाईँ पत्रिकामा त्यस्तो फोटो नहाल्नुहोस् भन्न मिल्छ प्रहरीले? प्रहरीले के यो चाहिने यो चाहिँ दमन गर्न खोजेको नेपाल प्रहरीले? किन पत्रकारमाथि त्यो दमन गरियो? खबरदार नेपाल प्रहरीहरू, तपाईँलाई खबरदार दिन्छौँ, पत्रकारलाई कलम चलाउने।